I'm very poor in what is called general knowledge. Huh?
Yes.
That's for the kids, na.
कुन प्राणीले
कहिले पनि आँखा चिम्लिदैन?
कुन प्राणीले कहिले पनि आँखा त्यो घोडा।
नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो?
पशुपतिनाथ होला।
होइन।
होइन।
Any guesses?
नाटपोल। होइन, कताको हो त मन्दिर?
यसो कल्पना गर्नु सोचौँ न, चन्द्रमामा के चाहिँ खेल्न सकिन्छ होला भनेर यसो गेस।
यो नि थाहा भएन।
चेस त होइन होला।
चेस होइन, चेस होइन। अर्को? हेलो एन्ड नमस्ते everyone, you are watching Glamandu र हामी यहाँ छौँ पाटनमा र पाटनमा हामीले केही पब्लिक क्वेसन्सहरू लिएर आएका छौँ जुन चाहिँ हामी पब्लिकको माझमा सोध्नेछौँ र उहाँहरूको रियाक्सन कस्तो रहन्छ त्यो हामी चेक गर्नेछौँ। पाटनमा बस्नुहुन्छ?
म यहीँ बस्छु। I was born here. I'm still living here.
Wow.
Yeah, I was born 76 years before.
Wow, हजुरले धेरै नै राम्रो इङ्ग्लिस बोल्नुभयो।
Really, thank you very much.
Yes, okay, म हजुरलाई केही प्रश्नहरू सोध्नेछु है त।
Please, please, please.
सुरुमा पहिलो प्रश्न रहेको छ, कुन प्राणीले कहिले आँखा चिम्लिदैन?
I don't know that. I don't have that knowledge.
ल, अर्को प्रश्न है त।
That's for the kids. That's for the kids, not for me. Yeah.
No, you can also tell that.
No, yeah, but I don't know that.
हाम्रो अगाडि चाहिँ हुनुहुन्छ एकदम ह्यान्डसम ह्यान्डसम यङ युथ, ताजा जवानहरू हुनुहुन्छ। उहाँ चाहिँ हुन्छ, हामी उहाँहरूको सुरुमा चाहिँ नाम सोधिहालौँ है त। हजुरको नाम?
बसन्त साई। मेरो नाम बसन्त साई। नमस्ते।
हजुर, भनेपछि हजुर कहाँ बस्नुहुन्छ?
यतै कोटेश्वरमै।
यता कोटेश्वरमा। यहाँ चाहिँ घुम्न आउनुभएको साथीहरूसँग?
घुम्न भन्दा पनि अब त्यस्तै हल्का काम थियो, त्यही कामको लागि, विशेष कामको लागि आएको।
ए हजुर, भनेपछि हजुरको के गर्दै हुनुहुन्छ? काम गर्दै हुनुहुन्छ, पढाइ गर्दै हुनुहुन्छ?
पढाइ गर्दै हो, पढाइ।
ए पढाइ कुन लेभल?
अब त्यही ओभरसियर नै हो मेरो।
ए ओभरसियर हो। भनेपछि हामी केही प्रश्नहरू सोध्नेछौँ। यो चाहिँ सामान्य ज्ञान हो, जेनरल नलेजको क्वेसनहरू हो होइन। यो हामी सोध्नेछौँ, हजुरले एन्सर दिनुपर्ने हुन्छ है त।
हस्।
हुन्छ, फर्स्ट क्वेसन रहेको छ, कुन प्राणीले कहिले आँखा चिम्लिदैन? यसो गेस गर्नु होला, साथीहरूको हेल्प लिन पनि मिल्छ।
कुन प्राणी हो त्यो?
केही गेस एन्ड गेसेस?
कुन प्राणीले
कहिले पनि आँखा चिम्लिदैन?
कुन प्राणीले कहिले पनि आँखा त्यो घोडा।
फर्स्ट क्वेसन रहेको छ, कुन प्राणीले कहिले आँखा चिम्लिदैन?
माछा।
राइट एन्सर। सुरुमै कस्तो मजाले नसोचिकन फ्याट्टै भनिदिइहाल्नु भयो है। ओके, अर्को है त, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? यो थाहा हुन्छ होला पक्कै पनि।
कसरी भन्ने हो? यहाँ पाटनको त अब म ठुलो भने इन what sense?
सबैभन्दा ठुलो के बिल्डिङ, मतलब सबभन्दा ठुलो मन्दिर कुन होला?
स्ट्रक्चर?
हजुर।
कोही थाहा छैन, अब त्यो चाहिँ थाहा छैन, किनभने सबै मन्दिरको आफ्नो स्ट्रक्चर हुन्छ नि।
नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो?
पशुपतिनाथ होला।
होइन।
होइन।
Any guesses?
नाटपोल। होइन, कताको हो त मन्दिर?
नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? यो त पढिराखेको छ, यो त आउँछ। कुन हो?
पशुपति नै होला।
होइन, पशुपति होइन। अर्को?
नेपालको सबैभन्दा ठुलो पशुपति।
साँगा।
होइन।
पाँचथले मन्दिर।
अर्को कुनै गेस गर्नु न यसो, यो यहाँभन्दा, यो एरियाभन्दा अलिकति आउट जाउँ, यसो सोचौँ, विचार गरौँ, हेरौँ।
ठुलो भन्नाले
हामीले पढ्दै पनि आएको थियो नेपालीमा पहिला।
खै थाहा भएन।
थाहा भएन हजुरलाई? थाहा भयो।
चाङ्गु नारायण त होइन?
हजुर?
चाङ्गु नारायण।
चाङ्गु नारायण होइन। थाहा भएन है?
नारायण।
होइन।
जनकपुर।
होइन।
के हो त? छैन।
अलिक यहाँभन्दा अलिक आउट जाऊँ न। अरू कुन भन्नुभयो?
मुक्तिनाथ। जनकपुर धाम।
नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो?
जानकी मन्दिर।
जानकी मन्दिर है, यसको राइट एन्सर चाहिँ। वाउ। हस् त, अब अर्को क्वेसन है त, चन्द्रमामा खेलिएको पहिलो खेल कुन हो?
त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन?
So I'm very poor in what is called general knowledge. Huh?
Yes.
That's for the kids, na.
But you are very talented in English.
Well, really, thank you very much.
चन्द्रमामा खेलिएको पहिलो खेल कुन हो?
कुन हो?
चन्द्रमा। हजुर?
चेस।
होइन, चेस। चेस कहाँ अब लिएर जाने कुरा भएन। चन्द्रमामा के खेल्न? चन्द्रमामा के हुन्छ एकचोटि त्यो सोच्नुहोस् त। चन्द्रमामा
बालुवा। स्यान्ड हुन्छ। ग्रेभिटी हुन्न भनेपछि के खेला?
उडाउडी हुन्छ होइन?
के सोसर खेल्छ त?
काइट होइन, अर्को कुनै गेस?
होइन, के हो?
गेस
उडेर को खेल्छ? जिम्नास्टिक गरेर।
होइन, जिम्नास्टिक पनि होइन।
के हो?
पहिलो खेल खेलिएको थियो त्यो चाहिँ कुन होला? यसो गेस गर्नुहोस् त।
गर त। के खेल्नु? खै। फुटबल त होइन होला नि। होइन।
होइन,
हावामा उड्ने खाले के हो? प्यारासुट।
होइन,
छैन, गेस गर्न
छैन, आएन, आएन।
एक्ज्याक्टली
चन्द्रमामा खेलिएको पहिलो खेल कुन हो?
चन्द्रमामा खेलिएको पहिलो खेल त्यो चाहिँ एक्ज्याक्टली थाहा चाहिँ भएन है।
अलिक गेस गर्नुहोस् न।
गेस गरौँ।
हजुर, गेस गरेर भनिदिनु, फ्याट्ट नमिली पो हाल्छ कि।
चन्द्रमामा पहिलो खेलिएको खेल तपाईँको कुन खेल होला र?
गेमहरू यसो याद गरौँ न, कुन हुन सक्छ होला, सबै गेमहरू याद गरेर भनौँ। कुनै
कुनै गेमहरू अब कुन होला? फुटबल कबड्डीहरू केही यताउति त्यस्तो केही हो कि? फुटबलहरू कबड्डीहरू त्यस्तो होइन?
होइन, फुटबल। अनि के भन्नुभयो पछि?
कबड्डी।
ए होइन, त्यो होइन,
यो नि थाहा भएन।
चेस त होइन होला।
चेस होइन, चेस होइन। अर्को यसो कल्पना गर्नु सोचौँ न, चन्द्रमामा के चाहिँ खेल्न सकिन्छ होला भनेर यसो गेस। सजिलो छ एकदम, खेल्दै आएको हो, यहाँ पनि धेरै खेल्छौँ हामीले। ल फर इक्जाम्पल अब हिन्ट दिनु पर्दाखेरि चाहिँ ग्राउन्डमा ल हामीले मजाले खेलेर आउँछौँ। हजुर, होइन फुटबल होइन, तर मजाले खेलिरहेको हुन्छौँ।
फुटबल। हो त।
ग्राउन्डमा बास्केटबल।
होइन, बास्केटबल फुटबल होइन, अरू त्यसबाट अलिकति आउट कति कुन कुन गेमहरू छ यस्तो आउट गएर यसो सोचौँ न, विचार गरौँ। चन्द्रमामा चाहिँ गल्फ खेलिएको थियो। नेपाललाई कुन र कतिवटा समुद्रले छोएको छ?
कुनै पनि समुद्र छैन हाम्रो देशमा।
Wow, right answer. यसको एन्सर चाहिँ कुनै पनि समुद्रले छोएको छैन है त, एकदम राइट एन्सर दिनुभयो। अब अर्को चाहिँ भारतमा भएको समुद्रलाई हिन्द महासागर भनिन्छ भने नेपालमा भएको महासागरलाई के भनिन्छ?
नेपालभित्र त महासागर छैन जस्तो लाग्छ।
हजुर, यही हो एन्सर, राइट एन्सर। यो एन्सर पनि एकदमै राइट एन्सर रहेको छ। हजुरलाई धेरै नै नलेज रहेछ है नेपालको बारेमा चाहिँ। अब अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय जनावरको नाम के हो?
यो गाई हो।
हजुर, यसको पनि सही जवाफ आएको छ, पुरै सही जवाफ दिँदै हुनुहुन्छ यहाँले। हुन्छ, अब नेपालको राष्ट्रिय पन्छीको नाम के हो?
डाँफे।
यो पनि करेक्ट एन्सर। अब अर्को क्वेसन रहेको छ, नेपालको राष्ट्रिय रङ कुन हो?
सिमरिक।
Simrik is the right answer. पुरै राइटको राइट एन्सर दिइरहनु भएको छ है यहाँले। अब अर्को क्वेसन सोध्छु, प्राचीन कालमा नेपाल 2200 2400 राज्यहरू बाँडिएको थियो। अब भन्नुहोस् त्यस 2200 2400 राज्यलाई एकीकरण कसले गरेर विशाल नेपाल बनाएका हुन्?
Prithvinarayan Shah।
This is also right answer. यो एकदमै सही सही एन्सर, फर्स्ट टु लास्ट हजुरले एकदमै राम्रो एन्सर दिइरहनु भएको छ, राइट एन्सर दिइरहनु भएको छ। विश्वको सर्वोच्च उचाइमा गरिने धान खेती कुन देशको कुन ठाउँ पर्छ?
नेपालको जुम्ला।
This is also right answer है। उहाँले चाहिँ पुरै राइट एन्सर मात्रै दिइरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको जेनरल नलेज चाहिँ एकदमै बलियो, एकदमै स्ट्रङ रहेछ। अब अर्को एउटा लास्ट क्वेसन चाहिँ म सोध्न गइरहेको छु, नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
तिलिचो हो। होइन, रारा।
Yes, that is the Rara is the right answer है। र यो कुन जिल्लामा पर्छ?
यो कुन चाहिँ? त्यो
रारा ताल कुन जिल्लामा पर्छ?
त्यो मलाई
के अरे के हो त्यो?
डिस्ट्रिक्ट डोल्पा होइन, पोखरा होइन, मुस्ताङ, जुम्ला, हुम्ला
होला, डोल्पा जस्तै छ नि एउटा, हुम्ला, जुम्ला, जस्तै माथि माथितिर पर्छ।
हो, भन्दै जानुहोस् न, भन्दै जानुहोस्, तर होइन।
होइन, के हो?
होइन, माथिकै थियो कि
थाहा छैन। दाङ होइन।
भन्नुहोस्, भन्नुहोस्।
मुगु त मुगु।
के हो? हो, that is the Mugu is the right answer है। अब लास्ट क्वेसन चाहिँ सोध्न गइरहेको छु म। नेपालको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ छ?
सेप फक्सुन्डो।
अब अर्को क्वेसन रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो र यो कहाँ छ?
नेपालको सबैभन्दा ठुलो ताल त अब रारा नै हो। रारा राष्ट्रिय निकुञ्ज अब मुगु जिल्लामा पर्छ, मेरै ठाउँमा हो।
ए हजुरकै ठाउँ हो भनेपछि यो चाहिँ एकदमै मजाले मिलाउनु भएको छ, राइट आन्सर रहेको छ है यो चाहिँ।
समथिङ।
Thank you guys for watching us and don't forget to like, share and subscribe Glammandu.